LHS 2 plus 2 plus 2 cos 4 theta 2 plus 2 plus 2 4 theta लाई 2 into 2 theta बनाउन सक्छौँ। रुट यहाँ रुट। यसो गर्नुको कारण के हो भने cos 2a equal to 2 cos square a minus 1 हुन्छ। यो cos 2a लाई cos 2 into 2 theta लाई cos 2a सँग कम्पेयर गरेर यो फर्मुलामा राख्ने हो। Equal to 2 plus 2 plus 2 cos 2a 2 cos square a minus 1 भयो। यो फर्मुलालाई ब्राकेटमा राख्थ्यौँ। यहाँनिर रुट छ, अर्को रुट यहाँनिर छ। ल 2 plus 2 plus 2 2 2 जा 4 cos square 2 theta minus 1। अब हाम्रो रुट यहाँनिर छ, अर्को रुट यहाँनिर छ। सरी, यहाँनिर 1 नभएर 2 ले मल्टिप्लाई गर्न छुट्यो, यसलाई मेटाइदिउँ ल अलिकति। ल यहाँनिर 2 1 जा 2 आयो। अब यो प्लस 2 र माइनस 2 क्यान्सल भयो। अब हाम्रो बाँकी रह्यो यहाँ 2 को 2 plus 4 cos square 2 theta बाँकी रह्यो। 2 को 2 प्लस 4 को स्क्वायर रुट 2 भयो। यो cos 2 theta भयो। cos square 2 theta को स्क्वायर cos 2 theta हो, 4 को 2 भयो, रुट हट्यो भित्रको 2 प्लस 2। फेरि cos 2 theta को फर्मुला लगाइदिउँ, 2 cos square a minus 1 को रूपमा आयो। 2 cos 2a बराबर 2 cos square a minus 1 अथवा cos 2 theta equal to 2 cos square theta minus 1 भयो, ब्राकेट अन्डर रुट। अब 2 को 2 भयो, ब्राकेट ओपन गरौँ, 2 2 जा 4 cos square theta भयो। 2 ले 1 लाई मल्टिप्लाई गर्दा माइनस 2 1 जा 2 भयो, स्क्वायर यहाँ स्क्वायर रुटको साइन। अब यहाँनिर प्लस 2 र माइनस 2 क्यान्सल भयो, 4 cos square theta बाँकी रह्यो। ल यहाँबाट 4 को square root 2 cos square theta square root cos theta, RHS prove भयो।